हेलो एभ्रिवान, सबैलाई मिन्ना नो क्योसी च्यानलमा स्वागत छ। आज हामीले एकदमै सर्ट भिडियोमा समय कसरी भन्ने भनेर त्यो सिक्ने हुन्छ। सबैभन्दा पहिला समय कसरी सोध्ने त, अहिले कति बज्यो है, टाइम कति भयो भनेर सोद्धाखेरि अलवेज नान्जी देशका भनेर चाहिँ सोधिन्छ जापानमा, what time is it. र अहिले नाउ भनेर भन्दा चाहिँ इमा भनेर भनिन्छ है, इमा भनेको नाउ। अहिले कति बज्यो भनेर सोद्धा इमा नान्जी देशका भनेर चाहिँ सोधिन्छ। र गोजेन भनेको एएम अनि गोगो भनेको चाहिँ पिएम है, यो कुरा पनि याद गर्नुहोला। त्यसपछि समय बताउँदाखेरि हामीलाई 1 देखि 12 सम्म चाहिँ अङ्क आउन जान्नुपर्छ है। 1 भनेको इची, 2 भनेको नि। र तपाईँले समय बताउँदाखेरि जस्तै 1 बज्यो भन्दा इचिजी देश हैन, निजी देश, सानजी देश है। अब त्यसै गरी 4 बज्यो भन्दाखेरि चाहिँ योन अथवा सी नभन्ने, यो मात्रै भनिन्छ है, यो जी देश भनेर भनिदिने। त्यसै गरी 9 बज्यो भन्दा चाहिँ कुजी देश भनेर यसरी चाहिँ हामीले भन्न सकिन्छ है समयहरू। र मिनेटलाई चाहिँ फुन अथवा पुन भनेर भनिन्छ। यदि मिनेट बताउँदाखेरि अन्तिममा 2, 5, 7 अनि 9 अङ्क आउँछ भने त्यतिखेर हामीले फुनको प्रयोग गर्ने, र यो बाहेक यदि यति नम्बर आउँछ भने चाहिँ अन्तिममा हामीले पुनको प्रयोग गर्ने। ल, सबैले बुझ्नुभयो जस्तो लाग्छ। फलो गर्नुहोला अरू जापानिज ल्याङ्ग्वेजको लागि।